ल फेरि नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी पढ्दैछौँ के त च्याप्टर 13 स्ट्याटिक्स पढ्दैछौँ र यो स्ट्याटिक्समा हामीले एउटा क्लास हिजो गर्यौँ हो। एउटा क्लास भनेको बुझ्नुपर्ने कुराहरू हिजो हामीले बुझ्यौँ। आज हामी के गर्छौँ त क्वेसन सल्भ गर्छौँ। आज क्वेसन्सहरू के गर्छौँ त बनाउँदै जान्छौँ। भनेपछि हिजो हामीले यो स्ट्याटिक्समा केही कुराहरू बुझ्यौँ र एउटा क्वेसन पनि I think हामीले गरेका थियौँ है। अनि यो क्वेसन हेरौँ त सबैजनाले, यो हामी 1 नम्बरको क्वेसनमा पुगेका थियो हो। के छ हेरौँ त, सबैजना देखिरहेछ? अलि बोल्ने गर्नुहोस् है तपाईँहरू, त्यो साइडमा केही गरिराख्नु भएको छ भने त मुखले त काम गर्दैन होला होइन। साइडमा यसो होमवर्कै यस्तो यस्तो भइरहेछ भने पनि अलि यसो घरिघरि मुख खोल्ने अनि बोल्ने है, त्यो त्यत्तिकै चुप लागेर बस्ने होइन। अनि यहाँ सुनौँ है, यो सी नम्बरको जुन तपाईँहरूले लेख्नु भएको थियो नि, यो क्लासबाट, यो मेडियन क्लासबाट लिन भनेको छैन के मैले, कस्तो यो नदेखेको। यो हेरौँ त, यो तपाईँहरूलाई यहाँ कहाँबाट लेख्नु भनेको छ त? यो सी नम्बरको अलि त्यो आज बिहान युरिसाले बनाएर पठाएको थिएँ, अनि मैले यसलाई यसो हेर्दाखेरि यो इरर जस्तो मलाई लाग्यो है। यो यहाँबाट गर्नुहोस्। यो हेरौँ त, यो सी नम्बरमा हेरौँ त, यो सी नम्बरमा के भनेको छ त? सी नम्बरमा के भनेको छ? How many students are below the mean value. हेरौँ त, हाम्रो मिन भ्यालु कति आएको छ त? मिन भ्यालु कति आएको छ त? 26.75 आएको छ। र क्वेसनमा के सोधेको छ त? How many students are below the mean value. Mean भ्यालुको तल कतिजना के छ त विद्यार्थीहरू छन् हो। कहाँबाट लेख्नु भनेको छ? यो हाम्रो यो जुन क्लास इन्टरभल छ नि, क्लास इन्टरभलबाट लेख्नु भनेको छैन। हेरौँ त कहाँबाट लेख्नु भनेको छ? Write it by counting the के त र डाटा। यो र डाटा भनेको के हो भनौँ त, थाहा छ कसैलाई? र डाटा भनेको कहाँबाट?
त्यो फ्रिक्वेन्सी टेबल बनाउनु भन्दा अगाडिको त्यो गिभन डाटा।
हो। अब हेरौँ न, यो गिभेन यो र डाटा भनेको यहाँबाट लेख्नु भनेको छ है हामीलाई। यहाँबाट के गर्नु भनेको छ त? काउन्ट गरेर कतिजना विद्यार्थीको मार्क के छ त मिन भ्यालु भन्दा तल आएको छ भनेर हामीलाई के गर्नु भनेको छ? लेख्नु भनेको छ। त हेरौँ त, यो सी नम्बरको लागि हामी के गर्छौँ त? हाम्रो मिन भ्यालु कति आएको छ त? मिन भ्याल्यु भनेको यो एक्स कम्प्लिमेन्ट हाम्रो के छ त? 26.75 छ। र हामीलाई के भनेछ त? यो र डाटामा 26.75 भन्दा के त बिलो भनेको के त तल कतिजना विद्यार्थीको के आएको छ त? मार्क आएको छ रे। हेरौँ त, यहाँ हामीले के लेख्न सक्छौँ त? यहाँ अर्को हाम्रो हेरौँ त के त स्टुडेन्ट्स के त स्कोरिङ के त बिलो कति, यहाँ आँट्दैन होला है। ल हेरौँ त, एकैछिन ल, यसलाई म सार्छु। ल हेरौँ त, यहाँ के भनेको छ त? स्टुडेन्ट्स स्कोरिङ बिलो कति त? 20 कति छ त? 26 पोइन्ट कति 75 इक्वल टु। ल हेरौँ त, यो कहाँबाट हामीले गर्नु पर्यो त? यो हाम्रो जुन डाटा छ नि, त्यहाँ हामीले के गर्नु पर्यो? हेर्नु पर्यो कि कतिजना विद्यार्थीको मार्क के छ त 26.75 भन्दा के आएको छ त? बिलो आएको छ। ल हेरौँ, ल गनौँ त, यो एक भयो हो। ल हेरौँ त, यो एक भयो, दुई भयो, तिन, चार, यो छैन, 5, 6, 7।
19वटा छ सर।
19वटा छ हो। गनौँ न, के छ त? 1, 2, 3, 4, अनि यो 5, 6, 7, अर्को के छ त? 8, 9, 10, 11, 11, 11 पछि कति? 12, 13, 12, 13, अर्को के त? 14, 15, 15, 15 आयो, सरी यो छैन है, 16, अर्को के छ त? 17, 18, के छ त अर्को? 19, अर्को के छ? 20, 21वटा छ त, होइन र?
हेरौँ त कतिवटा छ त?
28 ठुलो हो कि 26 ठुलो हो र?
28 पनि ल्याएछ र? ए सरी है, ल यो काटौँ 28लाई, त्यो कति भयो?
20 भयो।
20 मात्रै भयो, अझै छुटेछ होला कति कि के छ हेरौँ त। 1 2 3 4 5 6 7, यता छैन 8 9 10 11, छैन छैन के त 12 हो, अनि के छ 13, यो 22 पनि छ है, 14 15 16 हो, अर्को के त 17 18 19 20 21वटा आउँछ है जम्मा यहाँ। त भनेको हेरौँ त, यो र डाटाबाट भनेको छ भने जुन हाम्रो इन्डिभिजुअल डाटा दिएको छ नि त्यहाँबाट हामीले के गर्नुपर्छ, काउन्ट गर्नु भनेको छ। यहाँ भनेको छ बाई काउन्टिङ, भनेपछि यो कतिजना भयो त 21 जना भयो। त हामीलाई के भनेछ, how many students भनेको छ, त कति आयो भनौँ त। यहाँ के लेख्न सकिन्छ, there are कति त, there are 20 कति हो 1 के त स्टुडेन्ट्स, स्टुडेन्ट्स के छ त, स्टुडेन्ट्स are के त, are below the के छ मिन भ्याल्यु है। ल यो क्लियर भयो, ल यो सच्याउनुहोस् है, यो क्लियर भयो भने हामी अर्कोमा जान्छौँ। आज यो सकिन्छ, लास्टै सजिलो छ यो। भइसक्यो हो?
सर डाइरेक्ट 21 लेखिदिँदा हुन्छ होइन? There are 21 student below the mean value भन्दा लेख्दा
हुन्छ हुन्छ, त्यो आफै काउन्ट गरेर यो डाइरेक्ट लेख्दा पनि हुन्छ, केही छैन। ल यो 1 नम्बरको भयो होला। अब हामी के गरौँ त अर्कोमा जाउँ है। मैले तपाईँहरूलाई पिडिएफ पठाइदिएको छु, त्यो पिडिएफ तपाईँहरूले गर्नु होला। यो टेबल देखा छ कि छैन भनौँ त?
छैन सर।
देखे
राम्रोसँग देखेको छैन।
राम्रोसँग देखा छैन, यो लाइटमा टल।
देखेको छैन।
अब भनौँ त, अब देखा छ होला।
हुन्छ सर, बुझिन्छ।
ल यो टेबलको म कलर चेन्ज गरिदिन्छु, यस्तो कलर भएर त्यो अट्टो लिइरहेछ क्या, अट्टो लिएर नदेख्या हो। के छ भनौँ त, अब छैन होला, यो टल्किरहेछ। ठिकै छ, यसको कलर म ब्ल्याक गरिदिन्छु है भोलिदेखि, अब आज त हुँदैन। ल म यो लेखेपछि बुझिन्छ है, अनि तपाईँहरूको त्यहाँ पिडिएफमा पनि छ, हेर्नु होला। ल ल हेरौँ त यहाँ के भन्न खोजेको छ भने यो लास्टै सजिलो कुराहरू हो र सबले बनाउन सकिन्छ है यो। ल हेरौँ त यहाँ के भनेको छ, यो the age of some student in a school are recorded in the table below.
यो टेबल जुन छ नि, विद्यार्थीहरूको के दिएको छ त? एज दिएको छ। र हेरौँ, 3 to 5 कति छ त? 3 देखि 5 वर्षमा, 5 वर्ष उमेर भएका कतिजना विद्यार्थी छन् त? 50जना विद्यार्थीहरू छन् रे। त्यस्तै हेरौँ त, अर्को के छ त? 5 देखि 7 वर्षका 65 जना छन्, 7 देखि 9 वर्षका 80 जना छन् र 9 देखि 11 वर्षका 95 जना छन्। त्यस्तै के छ त? 11 देखि 13 का 70 जना छन् र यो 13 देखि 15 का 40 जना छन् रे। अब हेरौँ, हामीलाई के भनेको छ त? एक नम्बरमा के भनेको छ हेरौँ त। एक नम्बरमा के भनेको छ? Write the formula to find the mean of the continuous series. के फर्मुला हुन्छ भनौँ त? मिन निकाल्ने फर्मुला के हुन्छ कन्टिन्युस सिरिजको लागि? हामीले के पढ्यौँ?
Mean is equals to summation FM upon N.
Summation के त? FM upon N. जम्मा कतिवटा फर्मुला हामी युज गर्न सक्छौँ त? जम्मा कतिवटा फर्मुला हामी युज गर्न सक्छौँ? कतिवटा?
दुईटा।
दुईटा कि तिनटा हो?
तिनटा सर।
हो, तिनटा फर्मुलाबाट हामी के गर्न सक्छौँ? मिन निकाल्न सक्छौँ। यहाँ केही भनेको छैन भने जुन फर्मुला लेख्दा पनि भयो। त तपाईँहरूले के गर्नु पर्यो त? सोल्युसन। त्यसपछि के गर्नु पर्यो? बनाउँदै जाने है। हेयर आफै बनाउन सकिन्छ। अब हेरौँ त, सोल्युसन here लेखेपछि ए नम्बरमा के भनेको छ? ए नम्बरमा के भनेको छ? Write the formula to find the mean of the continuous series. त के त? The formula to find the mean of the कुन सिरिजको लागि त? कन्टिन्युअस के त? सिरिज is के भइहाल्छ भनौँ त? इज के भइहाल्छ? सिग्मा के त? एफएम बाई के भइहाल्छ त? एन भइहाल्छ। त्यस्तै हेरौँ त, बी नम्बरमा हामीलाई के बनाउनु भनेको छ? कन्स्ट्रक्ट एफएम टेबल बनाउन सकिन्छ कि सकिँदैन? एफएम टेबल त के लेख्ने? कन्स्ट्रक्टिङ के त? कन्स्ट्रक्टिङ के त? एफएम के त? टेबल। अब हेरौँ त, एफएम टेबलमा के के छ त? हाम्रो एजेज छ, हो, एजेज छ। त्यसपछि के छ? नम्बर अफ के छ? स्टुडेन्ट्स छ। यो नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी भयो। अब हेरौँ त, यो एफएम टेबलको लागि यम चाहिन्छ। यम भनेको के हो त? मिड भ्यालु पनि चाहियो। मिड भ्यालु के त? यम चाहियो। अनि त्यसपछि के चाहियो त? एफएम चाहियो। यसमा टेलिमार्क बनाउनु भनेको छैन भने हामीले बनाउनु पर्दैन है। हामीले जे भनेको छैन त्यो गर्नु पर्दैन। अब हेरौँ त, यो एजेसमा कति कति छ त? 3 to 5 छ, हो। त्यसपछि फ्रिक्वेन्सी छ, मिड भ्यालु छ र अर्को के छ त? यो एफएम छ। हेरौँ त, 3 to 5 कति छ त? फ्रिक्वेन्सी कति छ? 50 छ। त्यस्तै के छ? 5 to 3 to 5 छ। त्यस्तै के छ त? 5 to 7 छ, हो। त्यस्तै के छ त? 7 to के छ त? 9 छ, हो। त्यस्तै हाम्रो के छ त? 7 to 9 छ। त्यस्तै के छ त? 9 to के छ? 11 छ है। त्यस्तै हाम्रो के छ? 9 to 11 छ। कति कतिजना छ त? यसमा 65 छ, यसमा 80 छ, यसमा 95 छ, हो। र यसमा अझै हेरौँ है, देखिरहेछ होइन? के छ भनौँ, बोलौँ।
Yes, sir.
त्यसपछि के छ? 11 टु कति छ? 11 to 13 छ। र अर्को के छ त? 13 टु कति छ? 15 छ। ल हेरौँ त, यसको फ्रिक्वेन्सी कति कति छ त? 70 छ र अर्कोको के छ? 40 छ। यो बुझिरहेछ कि छैन हेरौँ है, यो सजिलो कुराहरू हो। ल भनौँ त, यसको मिड भ्यालु कति हुन्छ त?
यसको मिड भ्यालु कति हुन्छ? 3 टु 5 को मिड भ्यालु कति हुन्छ?
4।
4। 5 टु 7 को कति हुन्छ?
6।
6। 7 टु 9 को कति हुन्छ?
8।
8। अर्को यो 9 टु 11 को कति भयो?
10।
10 हो। यसको त कति?
12।
12 र कति?
14।
14। अब हेरौँ, मिड भ्यालु आयो भने एफएम निकाल्न सकिन्छ।
14।
एफएम भनेको के हो त? के गर्ने? मल्टिप्लाई गर्ने। त 50 चौक कति, यो कति भयो? ल गर्दै जाउँ त, 200। 65 इन्टु 6 कति आयो?
390।
300
90।
90। ल यो हेरौँ त, अठी अठी 64 हो। यो कति भयो? 950 होला। 12 सत्य कति हो? 84 हो। अनि 14 चौका कति हो? 14 चौका 56।
560।
अब हेरौँ त, यहाँ हामीले के के निकाल्यौँ त? हामीलाई हेरौँ त, यसमा के के चाहिन्छ त? यसमा अझै हामीलाई के गर्नुपर्छ त? हामीलाई यन चाहिन्छ। यन भनेको हाम्रो कति आयो त? यन भनेको के हो भनौँ त? सम अफ के त? फ्रिक्वेन्सी। सबै फ्रिक्वेन्सीलाई जोड्ने। जोड्नुहोस् त, कति आयो जोड्दा?
400 आयो।
फ्रिक्वेन्सी जोड्दा कति भयो त? 400। ल यता के जोडिन्छ त? सिग्मा एफएम। यो समेसन एफएम भनेको एफएम मा भएको सबै भ्यालुहरूलाई के गर्नु हो? जोड्नु हो। जोड्नुहोस् त कति आयो?
3580।
3500
80।
80 हो। सबैजनाले क्यालकुलेट गर्नुहोस् है। अब हेरौँ, हामीलाई यहाँ एफएम टेबल बनाउन भनेको छ नि। यहाँ हेरौँ त, एफएम टेबल बनाउन भनेको छ, जुन हामीले के गर्यौँ त? एफएम टेबल बनायौँ। अब हेरौँ त, बी नम्बरमा, सी नम्बरमा के निकाल्नु भनेको छ? मिन निकाल्नु भनेको छ। त हामीलाई त थाहा छ मिन भनेको हामी एक्स कम्प्लिमेन्टले डिनोट गर्छौँ। फर्मुला के छ त? सिग्मा एफएम बाई के हो त? एन हो। त सिग्मा एफएम हाम्रो कति आएको छ त? कति आएको छ हेरौँ, 3000 कति? 3580 बाई एन हाम्रो कति आएको छ? 400। ल क्यालकुलेट गरौँ त कति आयो?
8.95।
कति हो? 8 पोइन्ट के त? 8 पोइन्ट के त? 95 आयो। अब हेरौँ त सी नम्बरमा के भनेको छ त? हेरौँ त सी नम्बरमा के भनेको छ? How many students are below and above the class containing the mean value? हेरौँ, अघिको क्वेसनमा र डाटाबाट भनेको थियो, अहिले के भनेको छ? Class containing the mean value हो। Class containing the mean value भनेको यो 8.95 जुन मिन भ्यालु आयो नि, त्यो कुन क्लासमा पर्छ त? भनौँ त, कुन क्लासमा पर्छ त?
7।
हेरौँ त, यो कुन क्लासमा पर्छ त? यो 8.95 भनेको के त? 7 देखि 9 सम्म वालामा पर्यो कि परेन? हो त। अब हामी के नम्बरको लागि गर्छौँ त? डी नम्बरको लागि गर्छौँ। हेरौँ त, डी नम्बरको लागि के भयो? मिन भ्यालु हाम्रो कति छ त? Mean value x complement equal to हाम्रो 8.95 आयो। सो के त? सो it lies in के त? Class. So it lies in class. कुन क्लासमा पर्छ त? भनौँ त, यो कुन क्लासमा पर्यो त? 7 लाइज इन क्लास के त? 7 देखि 9 मा पर्यो। अब हेरौँ त, 7 देखि 9 मा पर्यो भने हामीलाई के भनेको छ? Below the class. ल बिलो the class भनेको यो तलपट्टिको हो कि यो यसको माथिपट्टिको हो?
माथि।
माथिको है। बिलो भनेको 7 र 9 को बिलो क्लास भनेको तल्लो क्लास भनेको कमवाला क्लास, 5 टु 7 त भयो। यहाँ हेरौँ त, देयरफोर यहाँ के लेख्न सकिन्छ? हेरौँ त, के त? Number of student below the class भनेको के भइहाल्छ? ल भनौँ, नम्बर अफ के त? स्टुडेन्ट बिलो the class कति कति प्लस हुन्छ? ल भनौँ त, यसमा कुन कुन प्लस हुन्छ त? बिलो the class भनेपछि यो यसको तल भनेपछि कुन पर्यो त?
यो दुईटा पर्यो। 50 प्लस के त? 50 प्लस के त? 65 इक्वल टु कति आयो भनौँ त? 115 जना। अर्को के त? अर्को कति हुन्छ ल भनौँ? देयरफोर के त अर्को? नम्बर अफ के त स्टुडेन्ट्स एभभ the class भनेको कति कति प्लस हुन्छ ल भनौँ त यसमा? एभभ the क्लासमा कति कति हुन्छ प्लस? यो तल कहाँदेखि? यति होइन, यो तिनटा के त कति कतिलाई जोड्ने? 95 प्लस कति छ त? 70 प्लस 70 प्लस के त? प्लस कति? 40। यहाँ लेखिदिनुहोस् है, इक्वल टु कति आयो त जोडेर?
205।
कति आयो त? 200 के भयो त? 5 भयो। ल यो लास्टै सजिलो कुरा हो, क्लियर छ यो?
सर यो डाइरेक्ट लेख्दा पनि हुन्छ है?
हुन्छ हुन्छ, तर यो so it lies in class लेख्दाखेरि हामीलाई सजिलो हुन्छ। कसको क्यामेरा अन हो? रिका, रिका तपाईँ क्यामेरा अफ गर्नुहोस् है, रिका क्यामेरा अडियो सबै अफ गर्नुहोस्। ल यो छिटो सारिहाल्नुहोस् त, यो सारिसक्या हो?
सर।
हजुर हजुर,
मेरो ब्लर आएको,
तपाईँको साउन्डै आएन क्या,
ब्लर आएको।
ब्लर आएको छ। क्वेसन सार्नु पर्दैन है, क्वेसन त्यो ग्रुपमा मैले पठाइदिएको छु। सिमरनले के भन्न खोज्या हो? सिमरन मेरै एकैछिन है, नेट स्लो भएको छ है मेरोमा, एकैछिन ल म इथरनेट जोडिरहेको छु, एकैछिन, एकछिन वेट गर्नुहोस्, एकछिन वेट गर्नुहोस् है, 2 मिनट मात्रै। के भएको लेख्ने हो यो? बुझ्न त यो बुझ्या हो नि,
यस सर, बुझेँ।
यो क्वेसन मैले म्याथ ग्रुपको पिडिएफ हालिदिएको छु, म्याथ ग्रुपमा यो पिडिएफ हालिदिएको छु, अरू अरू क्वेसनहरू पनि छ त्यहाँ, तपाईँहरूले प्र्याक्टिस गर्नु होला। अर्कोमा जाँदा हुन्छ त्यो, यो कुराहरू बनाउँदै बनाउँदै जानु होला है, मसँगै गर्दै जानु होला, टेबलहरू सँगै बनाउनु होला, लेख्दा पनि बुझ्दै सँगै लेख्नु होला। यसमा त्यति बुझ्नुपर्ने खासै छैन है। ल त्यस्तै अब तपाईँहरूको छ अर्को कति नम्बरमा छ भने, अब म बुझाउँछु यो मात्रै है, जुन जुन गाह्रो छ नि त्यो मात्रै म गरिदिन्छु। अब यो बुझाउँदै एक्सप्लेन गर्दै जान्छु है म। जस्तै हेरौँ त, यो अब यो 5 नम्बरमा के छ भने हेरौँ, यहाँ दिएको छ। ल हेरौँ त, यो पहिला भनौँ त यो कन्टिन्युसमा छ कि छैन कि बनाउनु पर्छ? बोलौँ है, एक दुईजना बोलौँ, यो कन्टिन्युसमा यो टेबल छ कि छैन कि बनाउनु पर्छ?
सायद बनाउनु पर्छ सर।
यहाँ सुनौँ है, यसको हामीले यो एफएम टेबल बनाउँदाखेरि हेरौँ त, यो के भनेको छ यहाँ भने सुन्नु है, यो यहाँ के भनेको छ भने यो जुन यक्स छ नि, यो के छ त? 40 यक्स के छ त? 40 भन्दा के छ? ठुलो पनि छ र 40 पनि छ र 50 भन्दा के छ? सानो छ। हेरौँ त, यो भन्नु र अर्को के त यो 40 देखि 50 भन्नु कुरा एउटै होइन
हो।
सर।
हो कि होइन? यो एक्स के छ? ग्रेटर देन इक्वल टु 40 भनेको 40 पनि छ, 40 भन्दा ठुलो छ, तर यता 50 छैन रे, 50 भन्दा के छ भनेको छ त?
50 भन्दा के छ यो सानो छ। यो भनेको 40 टु 50 होइन त, यो 40 टु 50 को डाटा दिएको छ। यो अर्को के छ त 50 टु 60 को डाटा दिएको छ। यो के छ त 60 टु 70 को दिएको छ, 70 टु 80 को दिएको छ, 80 टु 90 को दिएको छ। त्यसमा केही चेन्ज गर्नुपर्छ। तपाईहरुले एफएम टेबल बनाउँदाखेरि के लेख्नु पर्यो त? 40 टु 50 लेख्नु पर्यो, 50 टु 60 लेख्नु पर्यो, 60 टु 70 हो, अर्को के त 70 टु 80 लेख्नु पर्यो। कतिसम्म छ त? 80 टु के गर्नु पर्यो त? 90 गर्नु पर्यो। अब एफएम टेबल भइसकेपछि सेम छ भने यो मिन निकाल्न सकिन्छ? बोलुम बोलुम, सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सकिन्छ। त्यसपछि हामीले यो हेऱ्यौँ कि how many students are below and above the class containing the mean value. हाम्रो मिन भ्यालु आइसकेपछि त्यो मिन भ्यालु कुन क्लासमा पर्यो त, त्यसको एभभ र बिलो के गर्न सकिन्छ? निकाल्न सकिन्छ। गर्न सकिन्छ यो क्वेसन?
सकिन्छ सर।
सकिन्छ है। यो लास्टै सजिलो कुराहरू, अघि हामीले जे गर्यौँ नि सेम यही कुरा बनाउनु पर्छ। यो तपाईँहरूले ट्राई गर्नु होला है। ल त्यस्तै अर्को यो आयो हाम्रो 7 नम्बरमा हेरौँ। हेरौँ त 7 नम्बरमा हेरौँ। 7 नम्बरमा हेर्दाखेरि यहाँ हेरौँ त 7 नम्बरको जुन क्वेसन छ नि हेरौँ त एकैछिन। 7 नम्बरको जुन यो डाटा दिएको छ हेरौँ त, यो के छ त? 4 टु 6 छ। यो के छ? 4 टु 6 छ भने यो अर्को के छ? 7 टु 9 छ, 10 टु 12 छ, 13 टु 15 छ, 16 टु 18 छ, 19 टु 21, अर्को के त 22 टु 24 छ। भनेपछि हेरौँ त यो जुन हामीलाई क्लास इन्टरभल दिएको छ नि यो कन्टिन्युसमा छ कि डिसकन्टिन्युसमा छ?
डिसकन्टिन्युसमा।
डिसकन्टिन्युसमा छ। भनेपछि यसलाई कन्टिन्युस बनाउनु पर्छ कि पर्दैन?
पर्छ।
पर्छ कि पर्दैन भनौँ है, बुझेर भनौँ। हामीले पढ्दाखेरि या मैले तपाईँहरूलाई पढाउँदाखेरि के भनेको थिएँ यो केसमा? जस्तै हेरौँ यो एक्ज्याक्ट छ नि, 4 टु 6 एक्ज्याक्ट छ, अर्को के छ 7 टु 9 छ, अर्को के छ 10 टु 12 को भ्यालु छ, अर्को 13 टु 15 को भ्यालु छ, 16 टु 18 को भ्यालु छ, 19 टु 21 को भ्यालु छ, 22 टु 24 को भ्यालु छ। भने मैले तपाईँहरूलाई के भनेको थिएँ भने मिनको लागि यो केसमा मिनको लागि हामीले कन्टिन्युस बनाउनु परिरहेको छ त, जरुरी छ त गर्नु?
छैन सर।
छैन।
छैन सर।
मैले तपाईँहरूलाई फेरि यो मेडियन भएको भए यसलाई के गर्नु पर्थ्यो त? मेडियन भएको भए यसलाई कन्टिन्युस बनाउनै पर्थ्यो। यो अहिले डिसकन्टिन्युसमा छ। यो जुन डाटा दिएको छ, यो क्लास इन्टरभल जुन दिएको छ अहिले केमा छ? डिसकन्टिन्युसमा छ। मेडियन, मोड अथवा क्वार्टाइल अरू जेसुकै निकाल्नको लागि यो 4 टु 6 छ भने यहाँ के बनाउनु पर्थ्यो त? यहाँ हामीले करेक्सन फ्याक्टर निकालेर, सुनौँ है, करेक्सन फ्याक्टर निकालेर यसलाई के गर्नु पर्थ्यो त? कन्टिन्युस बनाउनु पर्थ्यो। तर मिनको लागि पर्छ त? पर्दैन। पर्दैन भने हेरौँ त यसको तपाईँहरूले एफएम टेबल बनाउन सकिन्छ कि सकिँदैन? बोलौँ, सकिन्छ कि सकिँदैन? ल हेरौँ, यसको एफएम टेबल म बनाइदिन्छु, अरू सोल्युसन तपाईँहरूले आफै गर्नु होला है। सोल्युसन here, ल हेरौँ त ए नम्बरमा के भनेको छ? कन्स्ट्रक्ट अ एफएम टेबल त के लेख्ने? कन्स्ट्रक्टिङ अ के त? FM table. अब हेरौँ त एफएम टेबल बनाउँदाखेरि मिनको लागि यो 4 टु 6 यो बिचमा जुन ग्यापिङ छ नि मिनको लागि यो ग्यापिङ मिलाउनु पर्दैन है। बिचमा जुन यसको छुटेको छ नि, डिसकन्टिन्युस भएको छ नि, मिनको लागि त्यो मिलाउनु पर्दैन। पर्दैन भनेपछि यो के भयो त? 4 टु 6 भयो। अर्को के छ त? 7 टु 9 भयो। सरी है, यो एउटालाई मैले एक्स मानिदिएँ, नम्बर अफ स्टुडेन्टलाई मैले एफ मानिदिएँ है। तपाईँहरूले टेबल बनाउँदाखेरि लेख्नु होला। त्यसपछि हाम्रो यसमा यम पनि निकाल्नु पर्छ, एफएम पनि निकाल्नु पर्छ है।
ल हेरौँ त कति कति छ। अर्को के भयो त? अर्को हाम्रो कति भयो त? 10 टु कति छ त? 10 टु 12 छ। अर्को हाम्रो कति छ त? 13 टु के हो? 13 टु 15 छ। अर्को हाम्रो के छ त? 16 टु 18 छ। 16 टु के छ त? 18 छ। त्यस्तै हाम्रो अर्को के छ त? 19 टु कति छ? 19 टु 21 छ। त्यस्तै अर्को कति छ त? 22 देखि कति छ त? 24 छ। ल हेरौँ त, यसको फ्रिक्वेन्सीहरूलाई पनि केही गर्नु पर्दैन। के छ? कति कति छ? 1 छ, 2 छ, 2 छ, 4, 5, 3, 1। यम निकाल्न सकिन्छ? के छ भनौँ त, यसको यम निकाल्न सकिन्छ?
Yes sir.
FM निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
एफएम निकालेपछि ल हेरौँ है, एफएम निकालेपछि हाम्रो बी नम्बरमा के निकाल्नु भनेको छ? मिन निकाल्नु भनेको छ। मिनको फर्मुला त अघि हामीले यो सबै टेबल बनाइसकेपछि हामीले त्यो निकाल्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
भनेपछि यो सजिलै छ, यो गर्न सकिन्छ। अब हेरौँ यहाँ के भनेको छ सी नम्बरमा, what is the maximum number of student whose age is greater than the mean age. Mean age जुन आयो नि त्यो भन्दा के त के हुनु पर्यो? ग्रेटर हुनु पर्यो। त ग्रेटर भनेको तलपट्टिको जुन मिन एज जुन क्लासमा पर्छ त्यसको के गर्नु पर्यो त? तल्लोपट्टिको लिनु पर्यो। के छ यो, यसको के छ अवस्था? गरिदिउँ कि भइहाल्छ?
भइहाल्छ सर।
सर।
अरू अरू पनि बोलौँ। के छ? लक्ष्मी
गरिदिनु सर।
गरिदिनु। ल यसको मिड भ्यालु निकालौँ त। मिड भ्यालु यसको कति आउँछ त? 4 टु 6 को मिड भ्यालु कति हो?
5। 5।
5 हो। यो 5 हो भने यो कति होला त? 7 टु 9 को कति हो त? 8 हो।
8।
8 हो भने यो कति भयो त? यो 10 टु 12 को कति भयो? 11 हुन्छ। 13 15 को कति हुन्छ? 14 हुन्छ। 16 18 को कति हुन्छ? 17 हुन्छ। अर्को यो कति छ? 19 र 21 को कति हुन्छ? 20। 22 र 24 को कति हुन्छ? 23 हुन्छ। ल एफएम निकालौँ त। एफएम कति आयो? 5 इन्टु 1 5 भयो। 8 दुना कति भयो? 16। लेख्दै जानुस् है, गर्दै जानुस्। त्यस्तै हेरौँ त, यो 11 दुना कति भयो? 22 भयो। 14 चौक कति भयो त? 56 हो। हेरौँ, त्यस्तै हेरौँ त, 17 पञ्चे कति? 85, 20 तिया 60, अर्को 23 पन्जा कति? 23 हुन्छ। ल यसमा हेरौँ त, यसमा यनको भ्यालु कति आउँछ त? यनको भ्यालु कति आउँछ? ल जोडौँ। एनको भ्यालु कति आयो ल भनौँ?
17।
यनको भ्यालु कति आयो त? यन भनेको सबलाई जोड्दा 17 आयो है, एकजनाले भन्यो। अरू हामीले के निकाल्नु पर्छ त? सिग्मा एफएम निकाल्नु पर्छ। यो सबलाई जोड्नुहोस् त कति आउँछ?
267।
18 सर, 18 आउँछ।
यो 18 आउँछ हो। 5 5 4 9 10 15 18, 18 आउँछ है, यसको 18 आउँछ है यो। ल भनौँ त, यो सिग्मा एफएमलाई जोड्दा कति आयो त?
267।
267 आयो। अब हेरौँ त, हामीलाई यो एफएम टेबल बनाउन भनेको छ। ए नम्बरमा हामीले एफएम टेबल के गर्यौँ त? बनायौँ। त्यसपछि हेरौँ त, बी नम्बरमा के भनेको छ त? Find the mean. त ल बी नम्बरमा मिन निकाल्ने फर्मुला लगाइदिउँ। मिन के त? एक्स कम्प्लिमेन्टको फर्मुला के भइहाल्छ त? भनौँ त, मिनको फर्मुला के भइहाल्छ? Sigma FM by N.
EFM by
यो कति आएको छ? Sigma FM 267 by N कति आएको छ? 18 आएको छ। ल भनौँ त कति आयो?
डिभाइड गरौँ,
14.833.
कति हो?
14.833.
14 कि 13?
14. 4
14.8
333.
83 आयो, बुझौँ न। ल त्यसपछि हेरौँ त सी नम्बरमा के भनेको छ त। हेरौँ त, what is the maximum number of students whose age is greater than the के त मिन एज। मिन एज भन्दा सुनौँ त, मिन एज भन्दा ग्रेटर कतिजना विद्यार्थीहरू छन् त? हेरौँ त हाम्रो मिन एज कति आयो त? मिन एज कति आएको छ त हाम्रो? 14.83। सो हेरौँ त इट के त लाइज इन क्लास, कुन क्लास इन्टरभलमा पर्यो? सो it lies in के त क्लास इन्टरभल, कुन क्लास इन्टरभलमा पर्यो हेरौँ त। 14.83 भनेपछि कता हो? यसमा हो
13 to 15.
के त 13 टु कहाँ त 15 हो त। यसमा लाइज भयो भने हामीलाई के भनेको छ? Greater than the mean age है, ग्रेटर देन the के त मिन एज। त greater than the mean age भनेपछि मिन एज त हाम्रो यो वालामा पर्यो मिन एज, त यसको ग्रेटर कतिजना छन् त भनौँ त? कतिजना छन् त? 5 3 8 1 के भयो त? 9 भयो। त यहाँ के लेख्न सकिन्छ त? देयरफोर के त the maximum number of के त स्टुडेन्ट्स, डाइरेक्ट पनि लेख्न सकिन्छ है बुझेर, whose age is greater than the mean age is कति आयो भनौँ त? कति कतिलाई जोड्नु पर्छ? 1 5 8 9 भयो, इज कति भयो त? 9 भयो। ल यो सारिहालौँ त, छिटो छिटो सारिहालौँ। यो लास्टै सजिलो च्याप्टर हो है। भइसक्या हो?
Yes sir.
अरूहरूको के छ? करिश्मा कपुर
हजुर सर।
के छ, लेखिरहेछ?
हजुर।
बुझिरहेछ कि छैन?
बुझिरहेको छु।
ल लेखिसक्या हो?
हो सर।
सर तपाईको डार्क सर्कल के भन्न खोज्या हो सत्यमले? बोलुन् त सत्यम। ए खोइ धेरै सुतेर होला। अनि म कालै छु नि त, त्यसरी कालो आएको छ नि। गोरो भएको भए पो सेतो सेतो आउँछ। ल यो भइसक्या हो?
हो सर, भइसक्यो।
ल यो सजिलो सजिलो छ, अब एक दुईवटा गाह्रो वाला छ जुन हेरौँ है। यो कता हो? ल यहाँ हेरौँ त, यसमा मैले यो कन्टिन्युसमा छैन है, तर यस्तो खाले छ भने यस्तोलाई कन्टिन्युस बनाउनु पर्छ। हेरौँ यहाँ के छ, भ्यालु के छ, कस्तो भ्यालु छ हेरौँ त। ल यहाँ हेरौँ त, यहाँ के छ त हेरौँ त। यो क्लास इन्टरभल के छ? 0 to 10 छ। सुनौँ है, 0 to 10 छ, 0 to 20 छ, 0 to 30 छ, 0 to 40 छ, 0 to 50 छ, 0 to 60 छ। भनेपछि हेरौँ त हरेक इन्टरभल कहाँदेखि सुरु भएको छ त? 0 देखि नै सुरु भएको छ। जस्तो यो 0 to 60 को भ्यालु कति छ? 30। यसले के भन्न खोजेको भने 0 देखि 60 सम्म जम्मा कति छ त? 30 जना छ भन्न खोजेको हो। भनेपछि हेरौँ त यो क्लास इन्टरभल 0 to 10, 0 to 20, 0 to 30, 0 to 40 छ भने यो कन्टिन्युसमा छैन, यो ग्यापवाला छैन। अघि हामीले जुन गर्यो नि त्यो ग्यापवाला डिस्कन्टिन्युस थियो। त मिनमा यदि ग्यापवाला डिस्कन्टिन्युस हुन्छ भने त्यसलाई केही गर्नु पर्दैन। तर यो के छ त? जिरोदेखि नै सबै भ्यालु दिएको छ। भनेपछि हेरौँ त, यसलाई कस्तो बनाउनु पर्छ त? 0 to 10, 0 to 20, 0 to 30 छ भने यसलाई कस्तो बनाउनु पर्छ भनौँ त? बोलौँ एकजना।
सिक्वेन्सली वाइज राख्नुपर्छ।
सिक्वेन्स कसरी त, कति कतिको के कसरी बनाउने त? सुरुमा 0 to 10 छ भने अर्को कति हुनु पर्यो त?
10,
10 to 20.
10 to 20। त्यसपछि अर्को के हुनु पर्यो भनौँ? अर्को कति हुनु पर्यो?
20,
20 to 30.
20 to 30 हो। अर्को त्यसपछि कति हुनु पर्यो त? 30 to 40, 40 to 50। अब हेरौँ त, यसलाई गरेपछि यो फ्रिक्वेन्सी चेन्ज हुन्छ कि हुँदैन भनौँ? यसलाई मिलाएपछि, माथिको क्लास इन्टरभल मिलाएपछि फ्रिक्वेन्सी पनि के हुन्छ?
हुन्छ। हुन्छ, चेन्ज हुन्छ।
चेन्ज
फ्रिक्वेन्सी पनि के हुन्छ? चेन्ज हुन्छ हो त। फ्रिक्वेन्सी चेन्ज हुन्छ भने हामीलाई सुरुमै भनेको छ एफएम टेबल बनाउन, त हामी के गर्छौँ त? सोल्युसन के त? हेयर। ल ए नम्बरमा बनाउँदै जाउँ है। क्वेसन सारी राख्नु पर्दैन है, क्वेसनमा ग्रुपमा हालिदिएको छु। जति नम्बरको छ त्यति नम्बर लेख्नुहोस् र ट्युसन यो अनलाइनको म्याथ कपीमा सोल्युसन गर्दै जानुहोस्। के त? कन्स्ट्रक्टिङ के छ त? एफएम टेबल हो। अब एफएम टेबल गर्दाखेरि हाम्रो के छ त? हाम्रो एउटा एक्स भइहाल्छ, नम्बर अफ स्टुडेन्ट जुन छ हाम्रो के भइहाल्छ? एफ भइहाल्छ हो। त्यसपछि हेरौँ त, अब उताको कुरा पहिला छोडौँ, पहिला यो एक्स र एफ को कहानी मिलाउँ है। ल हेरौँ त, यो गर्दाखेरि हेरौँ त, यो एक्समा 0 to 10 यो ठिक छ कि छैन भनौँ त? 0 to 10 ठिक छ कि छैन?
ठिक छ।
ठिक छ।
ठिक छ सर।
हो त, 0 to 10 ठिक छ भने यसको भ्यालु पनि ठिक हुन्छ कि हुँदैन? 0 to 10 ठिक छ भने यसको भ्यालु पनि के हुन्छ?
हुन्छ।
ठिक हुन्छ। अब हेरौँ त, अब यो 0 to 10 लाई कति बनाउनु पर्यो त? 0 to 10 भयो है। अब 0 to 20 लाई कति बनाउनु पर्यो त? 10 to 20 बनाउनु पर्यो। त हेरौँ त, 10 to 20 बनाउनु पर्यो भने यहाँ हामीले फ्रिक्वेन्सी कतिको लेख्नु पर्यो त? 10 to 20 को मात्रै लेख्नु पर्यो। यहाँ हेरौँ त, यो 11 फ्रिक्वेन्सी कतिको छ त? 11 फ्रिक्वेन्सी हो त।
0 to 20।
0 to 20 को छ भने हामीलाई 10 to 20 बनाउनको लागि सुरुको कति घटाइदिनु पर्यो?
8।
0 to 10 हेरौँ त, 0 to 20 छ, यसलाई 10 to 20 बनाउनको लागि 0 to 10 के गरिदिनु पर्यो?
घटाइदिनु पर्यो।
त हेरौँ त, 11बाट 8 घट्यो भने यसको फ्रिक्वेन्सी कति रहन्छ त? 3 भयो हो। त्यस्तै अर्को के छ त? अब के भइहाल्छ? 30, सरी है, अर्को के भइहाल्छ त? यो 20 to के भइहाल्छ? 30 भइहाल्छ। अब हेरौँ त, यो 20 to 30 बनायो भने, 20 to 30 बनायो भने फ्रिक्वेन्सी हेरौँ त, यो त 0 to 30 छ। 0 to 30 को फ्रिक्वेन्सी कति छ भनौँ? 0 to 30 को फ्रिक्वेन्सी कति छ?
15।
15। अब हेरौँ त, यो 0 to 30 लाई 20 to 30 बनाउनु छ भने सुरुको 0 to 20 के गर्नु पर्यो?
घटाउन पर्यो।
0 to 20 को भ्यालु 11 छ त, 15बाट 11 घटेपछि कति बाँकी रहन्छ त?
4।
4 बाँकी रह्यो। त्यस्तै अर्को के त? 40 to के गर्नु, सरी है, यो अर्को यहाँ के भइहाल्छ त? 30 to 40 भइहाल्छ। ल 30 to 40 को फ्रिक्वेन्सी कति हुन्छ भन्नुहोस् त? 30 to 40 को फ्रिक्वेन्सी कति हुन्छ?
7।
7।
7 हुन्छ है। किन भनेपछि हेरौँ त, यो 0 टु 40लाई 30 टु 40 बनायो भने सुरुको 0 टु 30 त घटाउनु पर्छ। त घटाउनु पर्छ भने 22बाट कति घट्यो? 15 घट्यो भने कति आयो भनौँ त? 22बाट 15 घट्यो भने कति आयो? 7 आयो। त्यस्तै अर्को के छ त? 40 टु 50, 40 टु 50 गर्नु पर्यो। त 40 टु 50 गर्नु पर्यो भने हेरौँ त, 40 टु 50 भनेपछि अब हेरौँ त 0 टु 50मा हो, त्यसको फ्रिक्वेन्सी 25 छ हो। यो 40 टु 50 बनाउनको लागि 0 टु 40 घटाउनु पर्यो। त 0 टु 40 22 घटाएपछि कति रहन्छ त भनौँ?
3।
3 रहन्छ। त्यस्तै हाम्रो लास्ट कति छ त? 50 टु के छ त? 50 टु 60 छ। त हेरौँ त, यो 50 टु 60 छ भने कति आउँछ यसको? 5 आउँछ हो। त यदि यो 0 टु 10, 0 टु 20 वाला यसरी बिग्रिएको छ भने यो बिग्रिएकोलाई हामीले के गर्नुपर्छ त? मिलाउनु पर्छ है। अब हेरौँ यसको के निकाल्न सकिन्छ त? एम निकाल्न सकिन्छ। एम भनेको मिड भ्यालु निकाल्न सकिन्छ। त्यस्तै के गर्न सकिन्छ? एफएम निकाल्न सकिन्छ। एफएम निकाल्न सकिन्छ। अब हेरौँ त, यो सबै कुरा आइसकेपछि तपाईहरुले यहाँ के गर्न सक्नुहुन्छ भने यन यसको कति आयो त? यन यसको कति होला? 30 होला। ल अब यो के छ त? यो गरिदिनु पर्छ त कि कम्प्लिट आफै गर्न सकिन्छ यहाँबाट? के छ भनौँ?
आफै गर्न सकिन्छ सर।
के छ? अरू अरू पनि बोलौँ। निमिषा?
हजुर सर।
के छ, गर्न सकिन्छ?
सकिन्छ।
के छ? दिप्सु? दिप्सु छैन है, दिप्सु छैन। मनिष?
हजुर सर।
के छ यो त तिमीहरूलाई भन्नै पर्दैन होला हैन?
हजुर हजुर।
के छ, भइरहेछ? ल के छ, यो गरिदिनु पर्छ कि अब भइहाल्छ यो भनौँ आफै?
हुन्छ सर।
ल तपाईहरुले यसलाई पनि अब हेरौँ है, यो फ्रिक्वेन्सी गरिदिएपछि मिड भ्यालु निकाल्न सकिन्छ, मिड भ्यालु आइसकेपछि एफएम निकाल्न सकिन्छ।
भइहाल्छ सर।
अनि तपाईहरुले के गर्नु होला त? यो कम्प्लिट गर्नु होला। ल त्यसपछि अर्को के छ त? के छ यो यतिसम्म गरिसकेको छ कि छैन? यो आफू मिलाइसकेको छ? बोल्नुस् बोल्नुस् है।
सर यसको मिन 28 आउँछ अनि बिलो चाहिँ 15 आउँछ अनि अबभ 8 आउँछ हो।
अब त्यो त बनाएपछि थाहा हुन्छ, बनाउनु भएको छ भने म हेरिदिन्छु है, पठाइदिनु होला त्यहाँ। ल अर्को भनेपछि यो गर्न सकिन्छ होला जस्तो छ, सजिलै छ है यो। अब यो बनाएर मै बनाएर के टाइम वेस्ट गर्नु। अनि अर्को कुरा यहाँ सुन्नुहोस् है, मैले जुन यो पिडिएफ पठाएको छु नि त्यो फ्री टाइम कतिखेर हुन्छ तपाईँहरूको, त्यो सबैजनाले बनाएर सेन्ड गर्नु होला। त्यो सजिलै च्याप्टर हो भनेर इग्नोर गर्ने होइन है, त्यो बनाएर पठाउने। त्यसपछि हेरौँ त अर्को सेम यस्तै छ, तर यहाँ के भनेछ ल हेरौँ त, यो बिलो के छ? बिलो 20 छ। हेरौँ त बिलो 20 भनेको कहाँदेखि त? सुरुदेखि कतिसम्मको भ्यालु हो त्यो?
0 0 to 20।
अब हेरौँ त बिलो 20 छ, अर्को कति छ हेरौँ त बिलो 30 छ। हेरौँ यहाँ बिलो 20 छ, बिलो 30 छ, बिलो 40 छ, बिलो 50 छ, बिलो 60 छ भने इन्टरभल कतिको बन्छ भनौँ? क्लास इन्टरभल कतिको बन्छ?
10 को।
10 को इन्टरभल बन्छ। त यहाँ 0 टु 20 लिने कि 10 टु 20 लिने?
10 टु 20 लिने।
10 टु 20 लिने है। यो बिलो 20 भनेपछि यो 10 टु 20 को भ्यालु कति हो त? 8 हो। अब हेरौँ त बिलो 30 भनेपछि यो कतिको भ्यालु भयो त?
बिलो 30 भएपछि यो कतिको भ्यालु भयो?
10 टु 30 को भ्यालु।
10 टु 30 को भ्यालु भयो। तर हामीलाई त यहाँ 20 टु 30 बनाउनु पर्छ कि पर्दैन?
पर्छ।
त 20 टु 30 बनाउनु पर्छ भने हेरौँ त, 20 टु 30 बनाउनु पर्छ भने तपाईँहरूले यहाँ यो 10 टु 30 छ, बिलो 20 भनेको 10 टु 30 छ। यसलाई 20 टु 30 बनाउनको लागि कति घटाउनु पर्यो?
8 घटाउनु पर्यो।
अघि जस्तै हो है, 8 घटाउनु पर्यो। अब हेरौँ त, यसलाई 30 टु 40 बनाउनको लागि यो फ्रिक्वेन्सीमा कति घटाउनु पर्यो?
12 घटाउनु पर्यो।
यताको 12 घटाउनु पर्यो। बिलो 50 छ भनेपछि यसलाई 40 टु 50 बनाउनको लागि यो 25मा कति घटाउनु पर्यो?
19।
19 घटाउनु पर्यो। बिलो 60 छ भने यसलाई के गर्नु पर्यो? 50 टु 60 बनाउनको लागि 30मा कति घटाउनु पर्यो?
25।
के छ यो बनाएर गर्न सकिन्छ? सेम हो के, एउटै कुरा हो। के छ भनौँ?
सकिन्छ सर।
अरूहरूको के छ? इराहरूको के छ? बिपिसाहरूको के छ?
सकिन्छ सर।
सकिन्छ। ल सबै यो अब यहाँ हेरौँ है, यो यसको थोरै छ यो मिनको। अब यो एउटा छ, के गरौँ? 5-10 मिनट टाइम छ भने यो एउटा सकाइदिउँ।
भ्याइयो सर टाइम त।
टाइम भइसक्यो। ल के यो गर्ने?
होइन सर।
भयो, पर्छ।
ल ल ल, अब यसो यहाँ यसमा केही छैन, भोलि हामी मेडियन पढ्छौँ है। यसमा एउटा यो बाँकी छ अनि अर्को यो दुईटा भेरिएबल वाला बाँकी छ। जस्तै यसमा दुईटा भेरिएबल हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसमा के छ त? एउटा भेरिएबल पत्ता लगाउनु पर्ने हुन्छ, यसमा मिन दिएको छ। ल यो कुराहरू हामी के गर्छौँ त? भोलि नै सिक्छौँ। ल ल आजको लागि यति नै राखौँ है। अनि यहाँ सुनौँ, तपाईँहरूले यो 13 नम्बरमा हामी पुग्यो होइन, 13 नम्बर 12 नम्बरसम्म कम्प्लिट गरेर मजाले कपीमा बनाएर ग्रुपमा पठाउनु होला। भोलिको क्लासमा जसको पठाएको छैन त्यसलाई यहीँबाट धुलाइ हुन्छ है।
सर
भने
भोलि भ्याउँदैन होला।
भ्याउँछ के?